अभियन्ता तथा समाजसेवी गणेश बज्राचार्यजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले ग्यासको हाहाकार छ देशमा।
हजुर।
काठमाडौँ उपत्यकामा कतिपय विद्यार्थीहरूले भिडियो बनाएर हालिरहेको थिए कि पानी तताउने जगमा भात उमालेको, आलु उमालेको देखियो। के हो खास यो हाहाकार छ? फेरि सरकार भन्छ ग्यासको हाहाकार छैन भन्छ। के हो खास हामीले नबुझे हो कि के भइरहेछ देशमा? दुई तिहाईको सरकार छ, ग्यास पाइन्न फेरि।
वास्तवमा विगतका सरकारदेखि नै यो चाहिँ चलन आइरहेको हो। नेपाली जनताले चाहिँ बेला बेलामा चाहिँ ग्यासको अभावले गर्दाखेरि चाहिँ शास्ति भोग्नु परेको हो। विद्यार्थी मात्रै होइन, आम सर्वसाधारण जनताले भोगिरहेको हो। अब यसलाई चाहिँ अब दुई तिहाईको सरकारले चाहिँ व्यवस्था गर्दै अगाडि लानुपर्ने हो, किनभने विगतका सरकारले चाहिँ यो ग्यासको भण्डार नगरेको कारणले गर्दाखेरि चाहिँ वर्षमा चाहिँ दुई तिनचोटि चाहिँ यस्तो चाहिँ अभाव भएको अवस्था छ र नेपाली जनताले शास्ति भोग्नुपर्ने बाध्यता भएको छ। अब यसलाई चाहिँ बालेन सरकारको अब लगभग 4 महिना भइसक्यो। अब यो 4 महिनाकोमा पनि उहाँले धेरै नै अब पाठ सिक्नुभयो होला। अब 4 महिनाभित्रमा चाहिँ सरकारमा बसेर चाहिँ देश हाँक्दाखेरि कस्तो हुँदो रहेछ भन्ने चाहिँ अब भनौँ न, अचार खाएर चाहिँ अचारको स्वाद कस्तो हो भन्ने चाहिँ अनुभव भयो होला लगभग। त्यस कारणले अब विगतका दिनमा चाहिँ बालेन सरकारले चाहिँ जनता र त्यही जिल्ला जिल्लाबाट आएका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एउटा अलग्गै ग्यास, पेट्रोल, मट्टीतेलहरूको चाहिँ व्यवस्था गर्छ भन्ने चाहिँ मलाई चाहिँ ठुलो आशा छ। हामी यही सुझाव दिन चाहन्छौँ सरकारलाई, किनभने विद्यार्थी भनेको एउटा भनौँ न निम्न घरबाट पनि आएका हुन्छन्, गरिब घरानाबाट पनि आएका हुन्छन् या धनी घरानाबाट पनि आएका हुन्छन्, तर प्रायः जसो चाहिँ गरिब घरानाबाटै आएका हुन्छन्। एउटा सिलिन्डर सिर्फ त्यो पनि भनौँ न कर्जा सर्जा खोजेर चाहिँ एउटा दुईवटा तिनवटा भाँडा, एउटा ग्यासको सिलिन्डर लिएर चाहिँ एउटा सस्तो मस्तोमा चाहिँ रुम चाहिँ साथीभाइसँग मिलेर चाहिँ 4-5 जनाको समूहमा बसेर कोठापालमा बसेर चाहिँ पढाइको लागि आफूलाई अगाडि बढाएको हुन्छ। यस्तो अवस्थामा चाहिँ राज्य सरकारले चाहिँ प्राथमिकता चाहिँ विद्यार्थीहरूलाई दिनुपर्थ्यो क्या, किनभने देशको कर्णधार हो। यो चाहिँ सरकारले एकदम अध्ययन गर्नुपर्छ मेरो विचारमा।
ए सरकारले काम गर्न सकिरहेन दुई तिहाई सरकारले।
हो, अब गरोस्, किनभने आजको दिनसम्म सरकारले चाहिँ अहिले चाहिँ भनौँ न अचार कस्तो छ टेस्ट, अचार त बन्यो, अचार अमिलो छ कि गुलियो छ कि पिरो छ कि निलो अमिलो छ कि तितो छ कि, यसको चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ महसुस भइरहेछ सरकारलाई। अब आउने विगतका दिनमा चाहिँ यो तेलको, मट्टीतेलको, पेट्रोलको, ग्यासको चाहिँ अभाव नहोस्, किनभने अब हामीले चाहिँ यो चाहिँ हामीलाई दैनिक चाहिने चिजहरू क्या, वर्षमा एकचोटि चाहिने होइन नि त। पेट्रोल त हामीलाई दैनिक चाहिने हो, मट्टीतेल दैनिक चाहिने हो, डिजल दैनिक रूपमा चाहिने हो, ग्यास त झनै चाहिने हो। किनभने पहिलाको विगतका दिनमा हामी मट्टीतेलबाट दाउरा साउराबाट चाहिँ आफ्नो चाहिँ खाना चाहिँ पकाएर चाहिँ खाने गर्थ्यो। अब समय अनुसारले परिवर्तन भइसकेको छ। अब बालेनको सरकारले पनि अब छोटो समयमा चाहिँ देशको उन्नति प्रगति गर्छ, देशको मुहार चेन्ज गर्छ, व्यवस्था परिवर्तन भएपछि अब देशमा चाहिँ एउटा भनौँ न सुशासन व्यवस्था कायम हुन्छ र नेपाली जनताले चाहिँ आफ्नै देशमा बसेर त घाँस बाँस कपास स्वास्थ्य सेवा सुविधाहरू पाउँछ भनेर त एउटा बालेन सरकारमाथि त ठुलो आश थियो नि त। तर त्यो आश चाहिँ अलिकति निराश भएको अवस्थामा छ। तर घबराउनु पर्दैन, किनभने काम गर्दा गर्दाखेरि कुनै बेलामा अलिकति त्रुटि कमजोरी हुन्छ, त्यसलाई चाहिँ सडकमा ल्याएर चाहिँ बखडा गर्नु हुँदैन। किनभने विगतका सरकारको 40 वर्षसम्म हामीले चाहिँ दमन, शोषण, अन्याय, अत्याचार, विकासका नाममा विनाश, आफन्तवाद, नातावाद, कृपावादहरू, भ्रष्टाचारवादहरू धेरै देखियो। अबको यो बालेन सरकारमा चाहिँ त्यस्तो चाहिँ देखा नपरोस्, किनभने हामी पनि एउटा जिम्मेवारी नागरिक भएको कारणले गर्दाखेरि आज मैले दुई शब्द तपाईँको मिडियामा बोल्दाखेरि यो आवाज सरकारको टेबलसम्म गयो भने सरकारले यसलाई कार्यान्वयन गर्दै सुधार्दैको बाटोतिर लग्यो भने देश त हाम्रो त्यतिकै स्वर्ग बन्छ। विरोध गर्नुपर्ने आवश्यकतै छैन नि। अहिलेको अवस्थामा हेर्दाखेरि हामीले नचाहँदा नचाहँदा पनि यो सरकारको विरोध गर्नुपर्ने हुन्छ, किनभने सरकारले राम्रै काम गरेको हो। सरकारले ग्यासको सर्टेज गराएको होइन, तर यो ग्यासको सर्टेज गराउनमा चाहिँ बिचौलियाको ठुलो हात छ, किनभने विदेशी शक्ति लागि परेका छन् र पुराना दलहरू पार्टीहरू पनि यसमा लागि परेका छन्। तर जनताहरू चाहिँ अलिकति दुःख पाउने बित्तिकमै चाहिँ कष्ट भोग्नुपर्ने बित्तिकमै आत्तिएर सडकमा आइहाल्छन्। त्यस कारणले म के आग्रह गर्छु भने अब जसरी तपाईँले दुई तिहाईको मत दिनुभयो आँखा चिम्लेर राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको अनुहार हेरेर, रवि लामिछानेको अनुहार हेरेर, त्यसरी नै विश्वास गर्नुहोस्, केही दिन केही महिना पर्खिनुहोस्, किनभने उहाँले भावुक रूपले पनि उहाँले बालेन शाहले स्टार्टर पनि लेख्नुभएको छ।
र उहाँले आफूले गर्दा गर्दा पनि त्रुटि भएकालाई पनि त्यहाँ चाहिँ त्यो स्टार्टरमा चाहिँ एउटा चाहिँ उजागर गरिदिनु भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो क्या। खालि कौवाले कान लग्यो भन्दैमा कौवाको पछाडि दौड्ने होइन। त्यस कारणले देश बनाउनुको लागि धेरै समय लाग्छ। त्यस कारणले जुन अहिले कमी कमजोरी देखेका छन्, अहिले विरोधीहरूले चाहिँ सडकमा चाहिँ विरोध गरेका छन्, अब त्यसमा पनि हामीले चाहिँ के साँचो हो के झुटो हो, विरोध गर्ने हुन्छ कि हुँदैन, यो सरकारलाई हामीले परिवर्तन गरेर अर्को सरकार ल्याउँदाखेरि हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि देशले धाम्नु सक्छ कि सक्दैन हो, यसलाई सम्पूर्णलाई चाहिँ अध्ययन गरेर मात्रै हामी चाहिँ अब सडकमा आउनुपर्ने बाध्यता हुन्छ। किनभने अब दुई तिहाईको सरकार छ भन्दैमा हामीले 5 वर्षसम्म त आँखा चिम्लेर बस्नु पनि भएन नि त, हाम्रो नैतिकताले पनि दिँदैन। किनभने देशमा त्यतिखेर त नागरिकहरू त मरेर पनि कहाँबाट कहाँ पुगिसकेको हुन्छ। त्यस कारणले हामीले देश बचाउनु, राष्ट्र बचाउनु, नागरिक बचाउनु प्रत्येक नागरिकको धर्म कर्म हो। त्यस कारणले गलत भएको छ भने सरकारको हामीले गलत भन्नुपर्छ।
अहिले सरकारले गलत, तपाईँले कति नम्बर दिनुहुन्छ सरकारलाई 100मा भन्नु त?
म त 50-50 दिन्छु, किनभने अरूले चाहिँ 1% पनि दिँदैन, 10% दिन्छ भने म त 50-50मै अहिले उहाँलाई चाहिँ नम्बर दिन्छु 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 दिन्छु।
ए, सरकारलाई 50% दिनुहुन्छ, 100मा 50।
किनभने उहाँको अब भनौँ न जान्नेलाई छान्ने भनेर रवि लामिछानेले जति बोलेका शब्दहरू छन्, भाषणहरू, त्यो चाहिँ गलत साबित भइरहेछन्। किनभने त्यस्ता त्यस्ता गलत नेताहरू पनि अहिले संसद बनेका छन्। त्यस कारणले पनि बालेन र रविलाई चाहिँ हम्बे हम्बे भएका छन्। अब उसको हातमा छैनन्, किनभने ऊ पहिला 19 सिटको थियो भने अहिले 182 सिटको छन्। अब त्यत्रो संसदहरूलाई चाहिँ कसलाई कन्ट्रोल गर्ने? एकजनाबाट दुईजनालाई कन्ट्रोल गर्नु गाह्रो हुन्छ भने 182 संसदलाई चाहिँ कारवाही गऱ्यो भने फेरि सत्तै ढल्छ। हो, त्यसलाई पनि सत्ता चलाउनुको लागि, जोगाउनुको लागि, पार्टी बचाउनुको लागि, अब भनौँ न अब अशिक्षितहरूलाई शिक्षित बनाउनुको लागि पनि अब उहाँहरूको त कानमा आएको छ बालेन र रविको। अब उहाँले सङ्घर्ष गर्नु भइरहेछ। अब त्रुटि कमजोरी त जोसँग पनि हुन्छ, मान्छे हो, गल्ती कमी हुन्छ, त्यसलाई सुधार्दै लानुपर्छ। अब देशमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भएको छ, शक्तिशाली पार्टी भएको छ, अब दुई तिहाईको सरकार भएको छ। यसमा त अरू सरकारहरूको, अर्को दल पार्टीहरूको चाहिँ सल्लाह सुझावहरू र समर्थन चाहिँदैन, किनभने उसले एक्लैले निर्णय गर्ने भने काफी छ। त्यस कारणले निर्णय गर्नु अगाडि नै 10 चोटि सोध्नुहोस् हैन, किनभने अब पुरा शान्तिना दल पार्टीलाई पनि सँगै लिएर हिँड्नुहोस्, उहाँसँग पनि राय सल्लाह लिनुहोस्। किनभने दुई तिहाईको सरकार छ, दुई तिहाईको मत छ हैन, बहुमत छ भनेर चाहिँ दम्म हाँकेर चाहिँ नहिँड्नुहोस्। किनभने भनौँ न ज्यादा बाँदर चलायो, बाँदर धेरै बाठो भयो भने के च्यापेर मर्छ भने नि, अन्डा च्यापेर मर्छ भने त्यस्तै यो बालेन र रविको नहोस्। किनभने हामी त राम्रो काम गर्नेलाई चाहिँ जहिले पनि यो गणेश बज्राचार्यले चाहिँ साथ सपोर्टै दिइरहेको छ। कहिले कहिले हामीले चाहिँ त्यस्तै अब बालेनहरू रविहरूको त्यही कमी कमजोरीलाई हामीले केलाउँदा पनि हामीलाई चाहिँ कमेन्टमा चाहिँ नराम्रो आउँछ। तर हामी समर्थन भए पनि अन्धो भएर चाहिँ समर्थन हुनु भएन क्या। गलतलाई गलत भए पनि नेताहरू सुध्रिन्छ। जस्तै मैले जति पनि गलत गरेको छु भने, बोलिरहेको छु भने, काम गरिरहेको छु भने मलाई समर्थनहरूले आँखा चिम्लेर गणेश बज्राचार्य सही भन्नुभयो, तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको हामी साथ छु भनेर यसरी नै मलाई सपोर्ट गर्दाखेरि म त झन् झन् बिग्रिँदै जान्छु। म बिग्रिनु भनेको त देश बिग्रिनु हो, जनताको हक अधिकारबाट वञ्चित हुनु हो होइन। किनभने जस्तै म त एउटा इक्जाम्पलबाट देखाइदिएँ, जस्तै बालेन बिग्रिनु भनेको त जनताले दुःख पाउने हो, देशले दुःख पाउने हो नि त। रवि बिग्रिनु भनेको देशले दुःख पाउने हो, जनताले दुःख पाउने हो, देश चाहिँ विनाशतिर जाने हो नि त। हो, त्यसलाई चाहिँ समर्थन गर्नुलाई, जोगाउनुको लागि चाहिँ कहिले कहिले चाहिँ हामीले त तितो शब्द पनि बोल्नुपर्ने हुन्छ। त्यो तितो शब्द भनेको अर्थ कि यो होइन कि उसलाई चाहिँ तल झारेर नि होइन कारवाही गर्ने होइन। किनभने कमी कमजोरीलाई हामीले केलाउनु पर्छ। समर्थनहरू यस्तो समर्थन हुनुपर्छ कि जो पार्टी र देश र जनता राष्ट्रको लागि चाहिँ इमान्दार भएर चाहिँ आफूले अभिव्यक्ति दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। जस्तै अब अहिले ग्यासकै कुरा तपाईँले भन्नुभएको थियो, अहिले हेर्नुहोस् विद्यार्थीहरू धेरै जसो विद्यार्थीहरू मार्गमा परेको छ। अब भन्नु कोठाबालमा बस्नेहरू, घर परिवारहरू बस्नेहरू मिलेर परिवार बस्नेहरूले त 3-4वटा ग्यास त जोडेकै हुन्छन्। उसको व्यापार हुन्छ, बिजनेस हुन्छ, उद्योग कल कारखाना हुन्छ होइन, हरेक चिज हुन्छ। ऊ किनभने बालबच्चालाई पढाएको हुन्छ, उसकोमा 4-5वटा कम्तीमा एउटा घरमा चाहिँ कोठाबालमा बस्नेको 3-4वटा सिलिन्डर हुन्छ, तर विद्यार्थीको हुँदैन। किनभने उसको व्यापार नहुन्छ, न रोजगार हुन्छ, न आफ्नो फ्यामिली हुन्छ, न उसले कसैलाई पकाएर खिलाउनु पर्ने हुन्छ, ऊ आफै पकाएर खानुपर्ने अवस्था हुन्छ। किनभने त ऊ त घरबार छोडेर आएको हो, एउटा अन्जान ठाउँमा आएर चाहिँ एउटा चाहिँ पढाइको सिलसिलामा आएको हो। त्यस कारणले यहाँ अहिलेको सरकार र विगतको सरकारमा पनि अहिले जुन यो कमी कमजोरी देखेलाई चाहिँ म चाहिँ अहिलेको सरकारबाट त्यो त्रुटि कमजोरी केलाउनुहोस्। किन सबैभन्दा प्राथमिकता चाहिँ पेट्रोल, मट्टीतेल, ग्यासको चाहिँ विद्यार्थीहरूलाई अलिकति सहज गरिदिनुहोस्, उनीहरू विद्यार्थीको एउटा कार्ड बनाइदिनुहोस्। किनभने प्रत्येक विद्यार्थीको एउटा मात्रै सिलिन्डर हुन्छ, 3-4 जनामा एउटा सिलिन्डर हुन्छ। एउटा त्यो घरमा एउटा सिलिन्डर खाली हुँदाखेरि भात नपाक्दा त्यो 4-5वटा विद्यार्थीहरू हैन, होटलमा गएर खान सक्ने त क्यापेसिटी छैन, हुनेको त होला नि त, नहुने धेरै छन् नि। हो त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ, बालेनको सरकारले चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ भनौँ लिस्ट बनाएर चाहिँ कतिजना काठमाडौँभित्र चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँमा चाहिँ विद्यार्थीहरू डेरा गरेर बसिरहेछ, अध्ययन गरिरहेछ भने त्यस्तोको चाहिँ नाम लिस्ट लेखेर चाहिँ यस्तो सर्टेज हुनु अगाडि नै उसलाई चाहिँ सेवा सुविधा दियो भइहाल्यो। एउटा ग्यास दियो भने उनीहरूको 2 महिना पुग्छ यार, हैन। किनभने उनीहरू त पानी तताउनु पर्दैन, नुहाउनुलाई पानी तताउनु पर्दैन, खानुलाई पानी तताउनु पर्दैन, भेराइटी भेराइटी पकाएर खानुपर्ने अवस्था त छैन। एउटा त्यो बिहान बेलुका सादा तरकारी भात दाल पकाएर खाने हो, त्यसको लागि त सरकारले दिनु सक्छ नि। एउटा दियो भने त यहाँनिर त्यो एउटा विद्यार्थीलाई 1.5-2 महिना मजाले पर्छ नि। तर परिवारमा तपाईँ हेर्नुहोस् त, बिहानदेखि लिएर ग्यास चुलो चलेको, किचन आगो बलेको बेलुका नभएसम्म बलिरहेको छ। अरूको यस्तो घरहरू पनि देखेको छु, घर परिवारको रातभरि त्यो ग्यास चाहिँ किचनमा बलिरहेको छ, किनभने पाहुनाहरू पाछाहरू आउँछ, उनीहरू त भेराइटी भेराइटी चिजहरू बनाउँदै खान्छ होइन, आइटम आइटम, किनभने उनीहरूको पैसा हुन्छ, टन्न हुन्छ होइन। त्यस कारणले घरवालाहरूको त 8-9 वटा 5 6वटा चाहिँ ग्यासको स्टक हुन्छ भने विद्यार्थीहरूको चाहिँ 2-4वटा पनि एकदम गाह्रै छ। त्यही भएर एउटा बाइक हुँदैन उनीहरूको धेरै जसोमा। त्यस कारण चाहिँ सरकारले यसलाई चाहिँ विद्यार्थीहरूको चाहिँ कोठामा चाहिँ ग्यासको व्यवस्था गराइदिनुपर्छ र ग्यास सर्टेज हुनु अगाडि नै एउटा चाहिँ योजना ल्याउनु पर्यो क्या। जस्तै अब नेपाल आयल निगमबाट ग्यास आउँछ नि त, पेट्रोलदेखि लिएर हरेक खाद्य यो पदार्थहरू, तरल पदार्थहरू आउने छन्। त्यस कारणले म के भन्न चाहन्छु भने यिनीहरूको त सरकार र नेपाल आयोग निगम त एकदम समन्वय छ नि त हैन। त्यस कारणले म नेपाल आयोग निगमलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले जसरी पेट्रोलको भण्डार गर्नुभएको छ भने ग्यासको पनि अब भण्डार सुरु गरिहाल्नुहोस्। कुन ठाउँमा, यस्तो ठाउँमा खाली जग्गामा होस् जहाँ कि बस्ती नभएको ठाउँमा, त्यहाँ भने सयौँ कोस दूर होस् क्या, किनभने ग्यास र पेट्रोलमा धेरै फरक छ क्या। त्यस कारण ग्यास भनेको त हावामा फैलिने हो, तर पेट्रोल भने जहाँ छ त्यहीँ बन्छ, तर उडेर जान्छ, बरु त्यो फैलिँदैन। फैले पनि जहाँ भण्डार हुन्छ, जहाँ लिक हुन्छ त्यहाँ मात्रै अलिकति डेन्जर हुन्छ भने ग्यास भनेको तपाईँको बस्ती नै सकाप हुने ठाउँ अवस्था हुन्छ। त्यस कारणले सयौँ दूर कोस गाउँको ठाउँमा चाहिँ ग्यासको भण्डार गर्नुहोस्। 1-2 वर्ष कति 1 वर्षको गरे पुग्छ, किनभने हाम्रो भनौँ न ग्यासको चाहिँ सर्टेज हुने भनेको वर्षमा दुईचोटि हो क्या, अफ सिजन हुने। त्यो अफ सिजनमा चाहिँ 6-6 महिनामा चाहिँ हामीले चाहिँ त्यो ग्यासको चाहिँ स्टोर गरिदियो भने 6-6 महिना 2 महिना मात्रै दुईचोटि मात्रै स्टोर गरिदियो भने कहिले पनि नेपाली जनताहरूलाई हैन होटल व्यवसाय व्यापार बिजनेस गर्नेलाई चाहिँ ग्यासको अभाव हुँदैन। तर यो के भने नर्मल टाइममा हेर्नुहोस् ग्यास त्यत्तिकै फैलिरहेको हुन्छ र अब भण्डार गर्ने अवस्थामा त्यो नर्मल टाइममा चाहिँ त्यो भारतबाट आएका ग्यासहरू विभिन्न देशबाट आएका ग्यासहरू चाहिँ 6 महिनाको लागि 3 महिनाको लागि मात्रै भण्डार गरिदियो भने कसैलाई ग्यासको अभाव हुन्छ? यहाँनिर डिपो डिलरहरूलाई पनि कति सुविधा भयो, फलाना ठाउँमा थानकोटतिर गयो या नौबिसीतिर गयो, त्यहाँ गाडी लिएर गयो भने त ट्याङ्कर लिएर गएर स्वाट्ट राख्यो अनि फर्फ फर्फ भर्यो अनि उपभोक्ताको घर घरमा पठाइदियो, होटेलमा पठाइदियो, अनि ग्यासको त सर्टेज भएन। अब यहाँबाट भनौँ न, यहाँ कस्तो सिस्टम छ भने यत्रो जनसङ्ख्या बढिरहेछ, दैनिक रूपले खपत भइरहेछ, इन्धनदेखि लिएर ग्यासदेखि लिएर धेरै खपत भइरहेछ भने अलिकति त्यो सिलिन्डरमा तराईदेखि लिएर गाडीमा लोड गरेर एउटा गाडीमा कति सय ग्यास ओर्छ भन्नु त? एउटा गाडीमा कति सय ग्यास ओर्छ? 300-400 होला। त्यो 300-400ले एउटा वडामा पनि पुग्दैन क्या। भनेपछि यो एउटा वडामा पुग्दैन भनेपछि यत्रो हाम्रो काठमाडौँमा 10वटा क्षेत्र छ, ललितपुर भक्तपुरमा गरेर होइन यत्रो जनसङ्ख्याको छ भिडभाड भएको ठाउँमा चाहिँ अनि एउटा दुईवटा गाडी लिएर आएर एउटा दुईवटा ट्याङ्कर लिएर आएर चाहिँ आफ्नो कम्पनीले जुन दिएको हुन्छ उपभोक्ता डिलरहरूलाई डिपोहरूलाई त्यसलाई मात्रै पुग्छ क्या। त्यस कारणले यसको भण्डार गर्नु चाहिँ अति आवश्यकता छ, किनभने विगतका सरकारले कमी कमजोरी गरेकोलाई चाहिँ पाठ सिकेर चाहिँ यो सरकारले चाहिँ एउटा राम्रो व्यवस्था गरेर भण्डारको हरेक चिजको भण्डार चाहिन्छ, किनभने हाम्रो देशमा उत्पादन छैन, खानी छैन, हामी अरूबाट निर्भर पर्नु परेको देश भएको कारणले गर्दाखेरि यसरी सरकारले चाहिँ व्यवस्था गर्यो भने भोलि यसकै कारणले ग्यास, पेट्रोल, मट्टीतेल, खाद्यान्न हैन को कारणले नि यो सरकार पनि ढलेका छन्, विगतका सरकारहरू पनि ढलेको कारण त्यही छ, महँगाइ बढ्छ हैन। अब कहिले यो बाढी पहिरोले सडकहरू जाम हुन्छ, अवरुद्ध हुन्छ, बाटोघाटो हेर्नु न सिन्धुलीको आजको दिनसम्म वर्षौँ बितिसक्यो, त्यो बाटो निर्माण गर्नु सकेको छैन। हो त्यस कारणले अब सरकारले राज्यले चाहिँ सुरुङ मार्ग पनि जस्तै अहिले थानकोटमा बनायो हैन, त्यो नौबिसे धादिङमा बनायो, त्यस्तै तरिकाले अब जहाँ जहाँ भनौँ तराई र पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने काठमाडौँको राजमार्गहरूमा चाहिँ त्यहाँ चाहिँ गाडीबाट धुवानी पनि होस् र सुरुङ मार्फतबाट पनि त्यो जुनै पनि वर्षायाममा चाहिँ त्यो खाद्यान्नदेखि लिएर ग्यास पेट्रोलहरूदेखि लिएर चाहिँ ल्याउने चाहिँ त्यो व्यवस्था चाहिँ चाँडोभन्दा चाँडो गरिदियोस् क्या। मान्छे अरू त्यति गऱ्यो भने यो नेपालमा कहिले पनि बेरोजगारको सिर्जना खडा हुँदैन। किनभने प्रत्येकको त यहाँ होटल गर्नुको लागि ग्यास पायो, मोटरसाइकल गाडी चलाउनुको लागि चाहिँ यात्रु बोक्नुको लागि त डिजल पेट्रोलहरू पायो नि त, ग्यास पनि पायो नि त। अनि त्यो सर्टेज नभए भने त रोजगार पायो कि पाएन?
दलाई लामाले नेपालमा जन्मेका होइनन् बुद्ध, बुद्ध भएर त्यहाँ जन्मेका हुन्, न नेपाल न अन्त भनेर भने फेरि के हो यो?
हजुर, यो दलाई लामाको कुरा गरेर साध्य छैन। उहाँ चाहिँ बौलाइसकेको छ, किनभने तिब्बतबाट लखटिएका छन्, चाइनाबाट लखटिएका छन्। चाइनामा त उसलाई त पाइला पनि राख्नु दिँदैन, जहाँ भेटे त्यहीँ सुट आउटै गरिदिन्छ। अहिलेसम्म नि अन्डरडाउनको तरिकाले चाहिँ दलाई लामा चाहिँ जीवन बिताइरहेका छन् हैन। त्यस कारणले दलाई लामाले चाहिँ नेपाललाई चाहिँ शान्ति भूमि देश, बुद्ध जन्मेको देशको बारेमा चाहिँ यसरी अभिव्यक्ति दिनु भनेको विदेशबाट चाहिँ डलर आएको हुनाले, जस्तै अब छिमेकी देश, हाम्रो छिमेकी देशले नि उस्काएको कारणले गर्दाखेरि त्यो बोलिदिएको, बोलेर चाहिँ दलाई लामाले बोलेपछि चाहिँ उसको चाहिँ वर्ल्डमा त्यो चाहिँ शब्द उच्चारण हुन्छ नि, जान्छ नि त। र भोलि चाहिँ नेपालमा बुद्ध जन्मेको होइन, भारतमा जन्मेको हो भन्ने चाहिँ बन्ला कि त्यस्तो अफवाह फैलाइदिएको। तर दलाई लामा जन्मिनु अगाडि नै यो बुद्धको जन्म चाहिँ विश्वले चिनेको छ। यो दलाई लामा भन्ने को हो र? यो त तपाईँ हामी हाम्रो बरु तपाईँको हाम्रो इज्जत छ, यसको इज्जत छैन। जो मान्छेको नि आफ्नो देशप्रति माया हुँदैन, आफ्नो देशले उसलाई पहिचान दिँदैन, अरू देशमा के भनौँ भतुवा बनेर बस्छ, लुकेर बस्ने, देशको त्यो जति पनि सम्पत्ति होला, अन्न टन्न होला, देश विदेशबाट उसलाई चाहिँ एउटा परिचालन गरेको मात्रै हो। खास भने उसको काम केही पनि छैन यो धरतीमा, संसारमा। दोस्रो दलाई लामा भन्छ नि, यो दोस्रो के, यो एउटा भनौँ न एउटा भुस्या कुकुर बन्ने लायकको पनि छैन यो क्या। बुद्धको अपमान गर्ने यस्ता यस्ता अपराधी हो। बुद्धको खोल ओढेर दलाई लामा आफूलाई मानेर यसमा शक्ति भएको त यो देखाओस् न त, ल तिब्बत आफ्नो हातमा लिनु सकोस् न त। यो बुद्ध भनेर, बुद्धको अवतार भनेर जुन प्रचार प्रसार ढोङ्गी गर्छ नि, जस्तै यहाँ जोगीहरूले ढोङ्गी गरेर हिन्दूलाई चाहिँ ठग्ने काम गरिरहेको छ नि, यस्तै यो दलाई लामाले चाहिँ लामा गुरु भिक्षुहरूलाई चाहिँ ठगेर चाहिँ आफूलाई चाहिँ दोस्रो दर्जाको चाहिँ दलाई लामा भनिरहेको छ नि। यति दोस्रो लामाको बुद्ध हो भने तिब्बतबाट छोडेर भागेर किन जानु पर्थ्यो? चाइना भने के हो? एउटा देश हो नि, चाइना भनेको देश हो, हो कि न? त्यो शक्ति भयो भने त चाइनाको त्यो प्रधानमन्त्रीलाई, त्यहाँको राष्ट्रपतिलाई त कब्जामा लिनु सक्ने उसको त पावर हुन्थ्यो नि। तर ऊ एउटा चाहिँ भरोदे हो क्या, भागी भागी हिँड्ने। एउटा के भने आफ्नो भनौँ न आफ्नो जीवन पाल्नुको लागि जस्तै जोगीहरूले चाहिँ देश देश चारेर चाहिँ एउटा चाहिँ भ्रम फैलाएर चाहिँ मेरोमा शक्ति छ, म अवतार हो, म दोस्रो बुद्ध हो भनेर चाहिँ प्रचार प्रसार गरेर चाहिँ आफ्नो रोजीरोटी भर्ने काम मात्रै गरेको हो। तर दलाई लामाले जे बोलेको छ नि यसमा कुनै पनि वेट छैन क्या। हामीहरूले बोलेको भन्दा पनि बदनाम छ क्या त्यो दलाई लामा, किनभने उसलाई देशबाट निकाला गरिदिइसकेपछि उसको इज्जत छ। हामीलाई नेपालमा गर्व छ, हामी नेपाली वीर गोर्खालीको छोरा भनेर चाहिँ गर्व गरेर बोल्नु सक्छु, तर दलाई लामा बोल्नु सक्छ आफ्नो जन्मस्थलको ठाउँ मेरो यो भनेर भन्नु सक्छ? त्यो त भरोटे हो क्या, भरोटे। त्यसलाई चाहिँ नेपालमा आयो भने हामीले यहाँबाट लखट्छु त्यसलाई। नेपालमा आओस् त पाइला टेकोस् त, हामीले यहाँ जुत्ता लात्तीले भुसाले लखट्छु। त्यस्तो अपराध बोल्नुहुन्छ? दुई चार पैसामा, दुई चार पैसा डलरमा बिकेर चाहिँ नेपाल बुद्धमा जन्मेको होइन। ए त्यसको बाउला थाहा छ, दलाई लामाको बाउला थाहा छ नेपाल बुद्ध जन्मेको हो कि होइन भनेर? सिद्धार्थ गौतम भारतको प्रधानमन्त्रीले आएर भनेको छ, विश्वले शान्ति सन्देश फैलाएको छ, नेपालबाट जन्मेको बुद्ध भएको हुनाले आज विश्व शान्तिमा चाहिँ बुद्धको गुणगान गाउँछ। विदेश देश विदेशबाट वर्ल्डबाट चाहिँ नेपालमा चाहिँ बुद्धको चाहिँ दर्शन गर्नु आउँछ, भ्रमण गर्नु आउँछ, शिक्षा दीक्षा लिएर चाहिँ प्रचार प्रसार गरिरहेछ। जापानमा छैन, चीनमा छैनन्, हैन, मलेसियामा छैनन्, हरेक देशमा छन् त। तर किनभने बुद्धको जड कहाँ छ भन्दाखेरि नेपालमा छ, लुम्बिनी कहानी नै छ नि, इतिहासै छ नि। बुद्ध जन्मेको आमा हेर्नुहोस्, हामीले इतिहासमा पढेका छौँ हैन, विश्वले पढेका छन्, त्यसलाई दबाएर लुकाएर लुकिन्छ? लुकिँदैन नि, सत्य कहिले लुकिँदैन। जो माथि भगवान्माथि गन्दी राजनीति गर्छ, आफू भगवान हुन चाहन्छ भने त्यो कहिले पनि सफल हुँदैन मेरो विचारमा। त्यस कारणले यस्ता अपराधी आतङ्ककारी भन्छु दलाई लामालाई। यस्ता आतङ्ककारीले अरूको देशमा जन्मेको चाहिँ एउटा इतिहास रचेको, एउटा बुद्ध धर्म मानेका नेपाल उत्पन्न भएको बुद्ध यो नेपाल धरतीबाट त्यो उत्पन्न भएको बुद्ध भगवान्लाई चाहिँ बुद्ध नेपालमा जन्मेको होइन भनेर भन्दाखेरि यस्ता व्यक्तिलाई आतङ्ककारी नभने के भन्ने त? आतङ्ककारीको कुनै जात धर्म केही हुँदैन, उनीहरू सबै आफ्नो स्वार्थका लागि मात्रै, आफू नमरुन्जेलसम्म चाहिँ अरूलाई दासी बनाउने क्या।
अनि आफू मरेर गएपछि चाहिँ तर यसलाई त थाहा हुँदैन, यसलाई चाहिँ भनौँ न कचरामा गन्दी लानीमा फ्यालिदियो कि या नपोलिकन क्रियाक्रम नगरिकन खाल्डोमा फ्यालिदियो कि खोलामा फ्यालिदियो कि कचरामा फ्यालिदियो, यसलाई त थाहा हुँदैन। तर यसले जिउँदोमा चाहिँ के चाहन्छ भने यसका दासी बनाएर राखेका त्यो भक्तहरूलाई चाहिँ आफ्नो सेवामा चाहिँ भरपुर पेल्छ क्या। तर मरेर गयो भने यस्ता अपराधीहरू चाहिँ फेरि कहीँ पनि सुख पाउँदैन क्या। यसको चाहिँ भनौँ न स्वर्गमा त कुरै छोड्नुहोस्, यो नर्कमा पनि पाउने लायकको छैन। यस्ताका जन्म नि कुनै जन्ममा पनि हुँदैन। तर यहाँ यस्ता यस्ता ढोङ्गीहरू बेला बेलामा चाहिँ म बुद्धको अवतार हो।
अहिले फेरि नेपालमा पनि छ एक किसिमका फेरि भक्त भन्ने, गुरु भन्ने, अनि त्यहाँबाट कथावाचकहरू भन्ने सब ठग हुन् भनेर एउटा एकजना फेरि बोल्दै हिँडेको के हो यो खास ठगै हुन् कि के हो?
हो वास्तवमा जुन अहिले नेपालमा विकृति छाएको छन्, जस धर्मका नाममा, झाँक्रीका नाममा, मातेका नाममा विकृति छाएका छन्। अब त्यत्रो पीडित भएर चाहिँ एउटा आस्था राखेर चाहिँ डक्टरको इलाजबाट उपचारबाट दबाई खर्च गरेर त निको नभएकाहरू चाहिँ अब लास्ट उपाय त खोज्छ नि त। अब यसरी नै बिमारी भएर म घरमा बस्नु पनि सक्दिनँ, अब मसँग पैसा छ, खान सक्दिनँ, पीडाले भनौँ न पीडाले चाहिँ हामीलाई चाहिँ सन्चो हुँदैन, पोलिरहेको छ, बस्नु सक्ने अवस्था छैन। अब भनौँ न अब म मर्नु नसक्छ न बाँच्नु सक्छ, छटपटा त बस्नु सक्दैन। त्यस कारणले चाहिँ अब डक्टरको दबाई पानीले निको नभएकोलाई चाहिँ लास्ट विकल्प के गर्छ भने धामी झाँक्री फुपाबाट सुनेका छन् विगतका कालदेखि। अनि धामी झाँक्रीमा चाहिँ एउटा चाहिँ ठुलो विश्वासले जान्छ, तर त्यहाँ पनि कस्तो हुन्छ ढोङ्गे भेटे क्या। जस्तै धामी झाँक्रीहरू मैले सबैलाई भन्दिनँ क्या, तर गाउँघरका धामी झाँक्रीहरू पैसा नलिकन रेट नलिकन उसले चाहिँ आत्मादेखि नै चाहिँ फुफा गर्छ। किनभने उसले तन्त्र मन्त्र यो ज्ञान शिक्षा किन सिकेको भन्दाखेरि पीडितहरूलाई भूत प्रेत लागेका, हात खुट्टा दुख्नेहरूलाई, जोड्ने दुख्नेहरूलाई चाहिँ वायु लागेकोहरूलाई चाहिँ होइन, पन्छाउनुलाई डरबाट उसको मनमा डर भयो भने त ऊ त आत्तिन्छ, कराउँछ, चिल्लाउँछ, उसले सोध्ने सक्दैन हो। त्यसको मनबाट डर हटाउनुलाई चाहिँ भूत प्रेतको चाहिँ धामीले चाहिँ एउटा चाहिँ ढ्याङ्ग्रो बजाएर चाहिँ अगाडि आएर चाहिँ होइन उसलाई फुफा गरेको जस्तै गरेर अछेता चामलले छरेर निको पनि भएछ हो। त्यसरी डर भगाइदियो भने त ऊ त स्वास्थ्य भयो नि त, निको भयो नि त हो। त्यस्तो त्यस्तो गर्नु ठिक थियो, तर यहाँ के गर्यो भने 3000देखि लिएर 5000, 10,000, 20,000, 50,000, लाख, यहाँ त घर खेतै खाइदिएको रहेछ बिमारीहरूको उपचारको क्रममा। पहिला त 2-3 हजारको मान्छे
ए नेपालका झाँक्री माताहरू घर खेतै खाइदिए रहेछन् बिरामीहरू।
घर सुत्दै खाएर कति सडकमा आएर पनि रुई कराएर चाहिँ आखिरमा मान्छे पनि बाँचेन, उपचार पनि भएन होइन, आखिरमा त्यत्तिकै बिले भएर गइरहेको छ नि। त्यस्तो चाहिँ ढोङ्गी चाहिँ काम कसैले पनि नगरोस् हो। तपाईँमा शक्ति छ भने धामी झाँक्रीको तन्त्र मन्त्र छ भने त्यसलाई दुरुपयोग नगर्नुहोस्, किनभने धामी झाँक्रीको मात्रै स्थानमा रहेर तपाईँहरू चाहिँ फुफा गर्नुहोस्। त्यो पीडितहरूलाई जुन औषधि उपचार गरेर निको नभएको, लागु लागेका, हावा लागेकोहरूलाई चाहिँ, मन डराएकोहरूलाई चाहिँ एउटा चाहिँ झारफुक गरेर पनि अब धामी भन्ने बित्तिकै अलिकति आश जाग्छ नि। जस्तै डक्टरमा बिमारी जाँदाखेरि आधी रोग त निको हुन्छ, आधी रोग त औषधिबाट निको हुन्छ। त्यस्तै धामी झाँक्रीमा जाँदा पनि अलिकति धामीलाई देख्ने बित्तिकै उसको रूप अनुसारले देख्दा पनि आधी रोग त निको भइसकेको हुन्छ। हो त्यो आधी रोग निको भएर त पूर्ण रूपले निको हुँदैन, त्यसमा चाहिँ ठग्ने काम गरिदिन्छ। त्यही हो दुर्भाग्य क्या। अनि तिनीहरू के भने तन्त्र मन्त्र जुन सिकेको हुन्छ नि, पैसामा जो लाभमा फस्छ नि त्यसको तन्त्र मन्त्र विद्याले काम दिँदैन। अनि उनले विभिन्न तरिकाले ढ्याङ्ग्रो बजाएर हुन्छ कि सङ्घ फुकेर हुन्छ कि सिटी फुकेर हुन्छ कि थाल ठट्टाएर हुन्छ कि उसलाई कानमा कराएर हुन्छ कि उसलाई चाहिँ दौडाएर हुन्छ कि उसलाई चाहिँ बोकेर चाहिँ उचाल्ने थेल्ला चाहिँ गरेर हुन्छ कि उसको कपाल काटेर हुन्छ कि उसलाई चाहिँ अलिकति पिटेर हुन्छ कि हो त्यस्तो त्यस्तो लाथालुथु गरेर चाहिँ उसकोमा चाहिँ एउटा चाहिँ हल्लाउँदाखेरि के भन्दा मरेको मान्छे त जिउँदैछ भने जो मान्छे चल्दै चल्दै उसलाई बसेर हल्लाएर कराएर उसलाई त डर देखाइदियो भने तपाईँ उठ्छ कि उठ्दैन एकछिनको लागि। अनि त्यसलाई चाहिँ नौटङ्की बनाएर ए निको भयो ल मैले त यस्तो निको पारिदिएँ, यो चल्नै नसक्ने महिनौ दुई लाचार भनेर सुतिरहेको उठिरहेको बसिरहेकोलाई मैले उभाइदिएँ हिँडाइदिएँ भनेर चाहिँ त्यो त्यसरी चाहिँ अफवाह फैलाएर चाहिँ जुन सम्पत्ति हरप हुने, अरूको दुःख मेहनतले कमाएको पैसा, आफ्नो बालबच्चाको भविष्यमा जो राखेको पैसाहरू त क्वाप्लक्क खाएर आखिरमा भोलिपल्ट पर्सिपल्ट जस्ताको त्यस्तै के फाइदा भयो त? हो त्यस्तो अपराधी काम गर्नु हुँदैन धामी झाँक्रीले। म भए म पनि काम गर्दैन थिएँ। मैले त्यस कारणले म बारम्बार के भन्छु भने धामी झाँक्रीको काम गर्नुहोस्, मातेको गर्नुहोस्, गुरुको गर्नुहोस्, तर आफूलाई जति ज्ञान छ त्यो अनुसारले सेवा गर्नुहोस्। फलको पैसाको मुख नहेर्नुहोस्। यहाँ काम भन्दा पनि उपचार भन्दा पनि पैसै माग्छ क्या। त्यो पैसा ठगेर तपाईँले उपचार कसैको पनि गर्नु सक्नुहुन्न। अब दैवले उसको भाग्यमा छ भने निको हुनु छ भने निको हुन्छ, होइन भने तपाईँको दरवाजा त्यो धामी झाँक्रीको दरवाजा धाँदा धाँदा ऊ मरेर गइसकेको हुन्छ क्या, आँखमा त्यसको पाप त लाग्यो नि त। ठिक छ, हामीलाई तपाईँले हामीले देखेन रे, हामीलाई थाहा भएन रे, तर त्यो मर्ने त्यो उपचार गर्दा गर्दा पैसा तपाईँले उसबाट असुल उपर गरेर लिइसकेपछि पनि ऊ बाँच्नु सकेन, ऊ उपचार निको भएन भने त यो पाप त तपाईँलाई लाग्छ नि। यसलाई त कानुनले सजाय दिए पनि नदिए पनि त तपाईँ त भागीदार बन्यो नि। तपाईँले मात्रै होइन कि तपाईँको परिवारलाई पनि लाग्छ क्या, किनभने त्यही पापको कमाइबाट चाहिँ त्यो पीडितहरूको एउटा आस्थालाई चाहिँ विश्वासघात गरेर त्यसबाट पैसा लिएर चाहिँ उसको घर सम्पत्ति बिक्री हुने गरिकन चाहिँ उपचार गरेर चाहिँ पैसा असुल गरेर तपाईँ धनी बन्नुभयो अरे, तपाईँ गाडी मोटर यसो आराममा हिँड्नु, तर पाप त लाग्यो नि त, तपाईँको पुरा परिवारलाई लाग्छ। त्यस कारणले यस्तो गलत काम चाहिँ नगर्नु। जति तपाईँलाई पुग्छ, भगवान्ले तपाईँलाई ज्ञान किन दिएको, विद्या किन दिएको होइन, उपचार गर्ने किन त्यो प्रविधि तपाईँले सिक्नुभयो भन्दाखेरि धर्म कर्म गर्नुको लागि हो। गुरुहरूले कहिले पनि पैसाको लोभ लालचमा चाहिँ फस्नु भएन। जो गुरुले पैसा लोभ लालचमा चाहिँ एउटा चाहिँ रेट तोक्छ नि, त्यो गुरु होइन मेरो लागि चाहिँ, अरूको लागि त होला, तर यो गणेश बज्राचार्यले कहिले पनि गुरु चाहिँ सम्मान गर्दैन। जो निःशुल्क लिएर काम गर्छ, निस्वार्थ भावनाले काम गर्छ, खुसीले दिन्छ, थोर थोरै दिन्छ, त्यसलाई नि स्वीकार गर्नुहोस्। फलफुल दिन्छ भने स्वीकार गर्नुहोस्, किनभने धामी झाँक्री पनि बाँध्नु पर्दैन, खानु पर्दैन, कोठा बाली तिर्नु पर्दैन भन्छ। अरे बाबा, एउटाले खुसीले 100 150 200 दियो भने दिनमा हजारवटा आयो भने कति हजार भयो, त्यो खाएर पनि पुग्दैन, बरु समाजसेवा पनि लाग न पीडित हो, त्यस्तो चाहिँ गर्नुपर्छ। अनि त्यस्तो धामी झाँक्री माथिहरूको चाहिँ ज्ञान चाहिँ वृद्धि हुन्छ, उसमा शक्ति उत्पादन हुन्छ क्या, इनर्जी हुन्छ क्या। त्यस कारणले अहिले चाहिँ जुन काठमाडौँमा च्याउ जस्तै उम्रेका छन्, चार कोठामा बसेर चाहिँ बन्द कोठामा चाहिँ मिडिया बोलाएर चाहिँ धामी झाँक्रीको रूप खोल ओढेर चाहिँ काँप्नु पनि नआउने काँप्ने, ढ्याङ्ग्रो ठटाउनु नआउने ढ्याङ्ग्रो ठटाउने, घन्टी नबजाउनु आउने घन्टी बजाउने, झ्याङ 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 गरेर दुई चारजना भाडाको चाहिँ त्यो धामी झाँक्रीको भेष लगाएर चाहिँ लाइन राखेर चाहिँ आफूले ढ्याङ्ग्रो ठगाएर निको हुने हो। त्यस्तो ढोङ्गी गर्नुहुन्छ। त्यो त धामी झाँक्रीले चाहिँ पाप गरिरहेछ क्या। त्यो पापबाट मुक्त हुनुको लागि एउटै धामीले, कसै धामी चाहिँदैन, एउटा धामी आफ्नो पूजा आराधनामा झारफुकमा लाग्नुहोस्, तन मन धनले तपाईँको काम गरेको सफल भएर जान्छ। पीडितहरूले पनि उपचार निको हुन्छ उसको क्या, फुफा गरेको पनि निको हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो देशमा भन्नु नि अहिले सतीले सरापेको देश प्रत्येक बच्चाले पनि भन्नु थालिसक्यो, किनभने जुनै कार्यमा पनि हेर्नुहोस् यस्तै ठगी धन्दा भइरहेछ। त्यस कारणले हामीले चाहिँ सचेत हुनुपर्छ। हामी मरेर जाने जीवन हो। तपाईँले उमेरमा ठगेर करोडपति अरबपति बन्नु न, तपाईँको त्यो पैसा कहिले काम लाग्दैन, कुनै न कुनै दुर्घटनामा उसको परिवारै वंश भएर जान्छ। त्यो चाहिँ हेक्का रहोस् सबैले ठगीहरूलाई। म धामी झाँक्रीको मात्रै भनेको छुइनँ, यहाँ नेतादेखि लिएर एउटा धामी झारफुक गर्ने सम्मकोलाई मैले यो चाहिँ एउटा सुझाव दिएको। कसैले पनि सत्ता पावरमा पुगिसकेपछि, पदमा पुगेपछि एउटा धामी झाँक्री पनि त एउटा पद हो नि त, जस्तै नेताहरूको मात्रै पद होइन नि त, एउटा कुनै पनि सामाजिक काम गर्नेको पनि त एउटा पद हो नि त। त्यो पदको कारणले उसलाई चाहिँ सबैले चिनजान भयो, उसलाई मान सम्मान दिन्छ, पैसा सहयोग गर्नुहुन्छ, के को लागि दिन्छ भन्दाखेरि उसले त्यो पैसाबाट सेवा गरोस् क्या। त्यस्तो कार्य सोच राखेर अगाडि बढ्नुपर्छ। कुनै पनि कार्य गर्दाखेरि एउटा स्वच्छ भावनाले गर्नुहोस्, इमान्दार भएर गर्नुहोस्, किनभने यो शरीरले तपाईँलाई जन्म लिएको सेवा गर्नुको लागि हो, कुनै तपाईँले प्राप्त गरेर चाहिँ मरेर लिएर जानुको लागि होइन। त्यस कारणले म आजभोलि प्रत्येक मिडियामा बोल्दा पनि मैले एउटा के भने, मैले जति गर्नु सक्छु यो जीवनमा एउटा देश र राष्ट्रिय जनताको लागि सबैको भलो होस् क्या हो। विगतका दिनमा कमी कमजोरी भयो होला, त्रुटि भयो होला, तर त्यसलाई सुधार्नुपर्छ। जस्तै मैले सुधारिरहेको छु। मैले कुनै पनि सरकारलाई गाली गलोज गरेर मात्रै बखाडा खडा गरेर होइन, कामै गर्नु नदिने अवस्था गरेर चाहिँ कहिले पनि देशको पनि भलो हुँदैन, जनताको पनि भलो हुँदैन, राष्ट्रको पनि भलो हुँदैन। त्यस कारणले हामीले समग्र सबै मिलेर चाहिँ दुःखमा सुखमा चाहिँ हात्तीमालो गरेर अगाडि बढ्ने चाहिँ हामीले चाहिँ त्यो सोच राखेर अगाडि बढ्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् त, धन्यवाद।